चौथो जन्म जयन्तीको सुखद उपलक्ष्यमा यहाँहरूको अगाडि विद्यालयको संस्थापक प्रिन्सिपलको रूपमा केही भनाइहरू राख्न पाउँदा ज्यादै हर्षित भएको छु। आजको दिन विद्यालयको विशेष दिन हो। यस अवसरमा हजुरहरूको उल्लासमय एवं गरिमामय उपस्थितिले झनै विशेष बनाएको छ। यस महत्त्वपूर्ण समयमा यहाँहरू समक्ष विद्यालयको शैक्षिक प्रगति, शैक्षिक उपलब्धि र समग्र प्रगतिबारे, विद्यालयका भावी योजना लगायतका विद्यालयका प्रमुख चार खम्बाहरू अभिभावक, शिक्षक, विद्यार्थी र विद्यालय प्रशासनका प्रमुख दायित्वका बारेमा पनि केही भनाइहरू राख्न गइरहेको छु। विद्यालय भनेको केवल पढाइ हुने स्थान मात्र होइन, यो भविष्य निर्माण गर्ने पवित्र थलो पनि हो। यहाँ सिकाइने सिप, अनुशासन र संस्कारले नै हाम्रा विद्यार्थीहरूको जीवनको दिशा निर्धारण गर्छ। हामीले विगत केही वर्षहरूमा शैक्षिक क्षेत्रमा उल्लेखनीय सफलता हासिल गरेका छौँ। गत वर्ष 2081 सालको नगर स्तरीय कक्षा 8को बोर्ड परीक्षामा हाम्रो विद्यालयबाट तीनजना ए प्लस सहित हाम्रो कृष्णपुर वडा नम्बर 1मा सबैभन्दा बढी विद्यार्थी पास गर्न सफल भएको विद्यालय हो। यो सफलता केवल विद्यार्थीहरूको मेहनतको परिणाम मात्र होइन, शिक्षकहरूको समर्पण, अभिभावकहरूको साथ र विद्यालय परिवारको सामूहिक प्रयासको प्रतिफल हो। हाम्रो विद्यालयले शैक्षिक उत्कृष्टतासँग सह पाठ्यक्रम, वाद विवाद, प्रतियोगिता, हाजिर जवाब, खेलकुद तथा सांस्कृतिक कार्यक्रमहरूमा पनि विद्यार्थीहरूले उल्लेखनीय उपलब्धि हासिल गरेका छन्। हाम्रो विद्यालयको संरक्षणमा रहेको रौलेश्वर रिडर्स क्लबले 2082 पुस महिनामा पहिलो वडा स्तरीय अन्तर्विद्यालय क्रिकेट कपको पनि आयोजना गरी पहिलो वडा स्तरीय अन्तर्विद्यालय कपको विजेता समेत बनेको कुरा हामी सम्पूर्ण सम्मानीय अभिभावकज्यूहरूमा अवगत गर्न चाहन्छौँ। हामीले हाम्रा नानी बाबुहरूलाई माछा मार्न बल्छी दिने मात्रै भन्दा पनि माछा बल्छीले कसरी मार्ने जस्तो सैद्धान्तिक शिक्षालाई प्रेरित गरेका छौँ। हाम्रा नानी बाबुहरू हरेक क्षेत्रमा अब्बल छन्। हामीले डिजिटल प्रविधिको प्रयोग, अतिरिक्त कक्षा सञ्चालन तथा कमजोर विद्यार्थीहरूका लागि विशेष सहयोग कक्षा एवं रात्रिकालीन कक्षाहरू समेतको व्यवस्था गरेका छौँ। र यस्ता कक्षाहरूले शैक्षिक गुणस्तर अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेलेका छन्। हामीले अनुशासन, नैतिक शिक्षा र सकारात्मक सोचाइलाई पनि पाठ्यक्रमसँगै जोडेर अगाडि बढाइरहेका छौँ। यस विद्यालयका अभिभावक, शिक्षक, शिक्षिका एवं विद्यालय प्रशासनको अथक परिश्रमले आज हाम्रो रौलेश्वर, सबैको रौलेश्वर एउटा सुविधा सम्पन्न शैक्षिक संरचनाको रूपमा उभिएको छ। 21औँ शताब्दीलाई आवश्यक पर्ने शैक्षिक जनशक्ति उत्पादन गर्ने लक्ष्यका साथ यसको स्वरूप र सारमा परिवर्तन गरिँदै अगाडि बढिरहेका छौँ। हामीले क्रमशः आधुनिक प्रविधिको प्रयोग गर्दै, मोन्टेसरी विधिको अवलम्बन गर्दै नयाँ सोच विचारका साथ विद्यालयलाई अगाडि बढाइरहेका छौँ। उच्च विचार, उच्च सम्मान भन्ने मूल नाराका साथ सम्पूर्ण गतिविधिलाई 21औँ शताब्दीलाई सुहाउने खालको शिक्षा प्रदान गर्ने हेतुले विद्यार्थीहरूलाई उच्च संस्कार एवं उच्च मूल मन्त्रलाई अङ्गीकार गर्दै अगाडि बढिरहेका छौँ। विद्यालयको हालको स्थितिलाई मध्यनजर गर्दा यो विद्यालय एकल व्यक्तिको सेयर पुँजीबाट सञ्चालनमा रहेको छ भन्ने कुरा पनि म सम्माननीय आदरणीय अभिभावकज्यूहरूमा म जानकारी गराउन चाहन्छु। हाम्रो विद्यालयमा हाल 15 कोठाहरू रहेका छन्। अङ्ग्रेजी माध्यमको महत्त्व आवश्यकता मनन गरी यस क्षेत्रका समाजसेवी, मान्यजन तथा सरोकारवाला सबैको अथक सहयोगले 2068 सालमा 0 विद्यार्थी सङ्ख्याबाट सञ्चालनमा आएको हाम्रो यस विद्यालयमा हाल आएर 337 जना विद्यार्थीहरू अध्ययनरत छन्। ग्रामीण क्षेत्रमा स्थित हाम्रो यो विद्यालयले हाम्रा अभिभावकहरूको आर्थिक स्थिति तथा समग्र समाजको आर्थिक स्थितिलाई मनन गरी हाम्रो विद्यालयमा सबैको पहुँच पुग्ने गरी तथा हाम्रो विद्यालयमा आफ्ना नानी बाबुहरू पढाउने इच्छालाई सहज हुने गरी बजार तथा खास गरी हाइवेसँग जोडिएका विद्यालयभन्दा कम शुल्कमा विद्यार्थी नानी बाबुहरूलाई हाम्रो विद्यालयमा पढाइरहेका छौँ भन्ने कुरा पनि म सम्पूर्ण सम्मानीय आदरणीय अभिभावकज्यूहरूमा म जानकारी गराउन चाहन्छु। हामीले हाम्रा अभिभावकहरूलाई कुनै किसिमबाट भ्रममा नराखेको र वास्तविक स्थितिमा अध्यापन तथा गुणस्तर प्रदान गर्दै आएका छौँ। हाम्रो विद्यालयमा दिन प्रतिदिन अभिभावकज्यूहरूले चाहना बढ्दै गइरहेको कुरा हामीले महसुस गरेका छौँ। यो विद्यालयको लोकप्रियता केवल कृष्णपुर नगरपालिका वडा नम्बर 1 मा मात्र नभई समग्र कृष्णपुर नगरपालिकामा रहेको छ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। यस विद्यालयले यस क्षेत्रको पनि प्रतिनिधित्व गरेको कुरा पनि म स्पष्टता पार्न चाहन्छु। यस विद्यालयको लोकप्रियतालाई पछ्याउँदै हाम्रो विद्यालयलाई विश्वास गरी यस वर्षको वसन्त पञ्चमीका दिन 42 जना नयाँ नानी बाबुहरूलाई यस विद्यालयमा भर्ना गर्नुभएको छ। उहाँहरूलाई पनि म विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। हाम्रो विद्यालयको भावी योजनाको रूपमा पहिलो प्राथमिकतामा विद्यालय घेरबारका लागि पर्खाल र गेटको निर्माण यो हाम्रो भावी योजनाको रूपमा पहिलो योजनाको रूपमा हामीले लिएका छौँ। र दोस्रो योजनाको रूपमा हामीले विद्यार्थीहरूको सुरक्षा तथा गतिविधि मापनका लागि सीसीटीभी क्यामेराको जडान गरिरहेका छौँ। त्यो हाम्रो आंशिक रूपमा त्यो काम भइसकेको छ। अब पूर्ण रूपमा हामी सम्भवतः यो वर्षभित्र हामी सम्पूर्ण कक्षा कोठाहरूमा हामीले सीसी क्यामेरा जडान गर्नेछौँ। नानी बाबुहरूका लागि भवन पछाडिपट्टिमा खेल सामग्री सहित प्ले स्टेसनको निर्माण हामी गर्न गइरहेका छौँ। दुईवटा कक्षा, कक्षा 8 र कक्षा 7 मा स्मार्ट बोर्ड जडान गरी प्राविधिक शिक्षासँगै विद्यार्थीहरूलाई अगाडि बढाउने हामीले मुख्य योजनाको रूपमा हामीले लिएका छौँ। विद्यालय बस मर्मत तथा थप एउटा हामीले नयाँ वर्षमा सानो एउटा गाडी पनि हामीले व्यवस्थापन गर्नेछौँ। विद्यार्थीहरूको सुरक्षाका लागि सुरक्षा गार्डको व्यवस्था तुरन्त नयाँ शैक्षिक सत्रभित्रबाट नै हामी यो प्रमुख योजनाको रूपमा हामी अगाडि बढाउनेछौँ। डे नाइट होस्टेल सञ्चालन अहिले पनि हामीले सञ्चालन गरिरहेका छौँ र हामी यसलाई थप सुविधासहित डे नाइट होस्टेलको व्यवस्थापनमा पनि हामी गर्नेछौँ। यो हाम्रो भावी योजनाको रूपमा हामीले लिएका छौँ। विद्यार्थी, अभिभावक, शिक्षक, शिक्षिका, विद्यालय प्रशासन सहितको फेसबुक पेज ग्रुपलाई फेसबुक ग्रुप बनाई विद्यार्थीहरूको निरन्तर शैक्षिक गतिविधि तथा अन्य गतिविधिहरू जुम मिटिङ तथा फेसबुक ग्रुप निर्माण गरी सम्पूर्ण हाम्रा आचना गर्दै पुनः यहाँको गरिमामय उपस्थिति एवं सम्पूर्णमा न्यानो माया तथा आभार प्रकट गर्दै आफ्ना भनाइलाई यही बिट मारेर अनुमति चाहन्छु। धन्यवाद। जय रौलेश्वर।
एउटा टाइलको घरमा सुरु गरेको यो स्कुल रौलेश्वर अहिले आएर हामीले हेर्दा हेर्दै यो यत्रो बिल्डिङमा, यहाँको यो भेगको सबैभन्दा ठुलो बिल्डिङमा सञ्चालन भइरहेको ठाउँमा यी हाम्रा बाबु नानीहरू जति पनि यहाँबाट पढिरहेका छन् र अब पढ्नेवाला छन् र राम्रो शिक्षा पाउँछन् भन्ने धेरै हामीलाई आशा छ। यहाँका अभिभावकहरू पनि खुसी छन् यस स्कुलप्रति। यो हाम्रो भीम सरले चलाएको यो स्कुलमा कोही अभिभावकहरूमा कम्प्लेन चाहिँ नि मतलब अहिलेसम्म छैन कि यसले हाम्रो बाबु नानीहरूको भविष्य चाहिँ नि मतलब प्रत्येक चिजहरूमा अगाडि बढाइरहेको छ। अब एउटा यो बोर्डिङको सञ्चालक मात्र नभइकन यस वडाका सम्पूर्ण चाहिँ नि मतलब राम्रा तमाम कुराहरूलाई, तमाम त्रुटिहरूलाई पनि उहाँले विचार गर्नुहुनेछ, बुझ्नुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने हामी धेरै ठुलो आशामा छौँ। किनभने पढे लेखेको मान्छेले समाजमा सही मार्गहरू देखाउनुपर्छ, सही बाटाहरू देखाउनुपर्छ।
के भन्न चाहन्छु भनेपछि शिक्षा भनेको सबभन्दा ठुलो सम्पत्ति, ठुलो धन नै हो भन्ने मेरो चाहना हो। यो शिक्षाको लागि चाहिँ हामी यत्रो लगानी गरेर सब चिज गरेका छौँ। अब प्रयास गर्नुपर्छ। फर्स्ट म के भन्न चाहन्छु, हाम्रा सर स्टाफहरूलाई विद्यार्थी भाइ बहिनीहरूको लागि एकदम प्रयास गरेर स्कुल टाइममा गरी चाहिँ सबै चिज गरेर अनुशासन लगायत सबै चिज पढाइको लागि राम्रो गरिदिनु होला भन्ने आशा हो। अनि अभिभावकहरूलाई पनि म के भन्न चाहन्छु भनेपछि पहिलो पाठशाला भनेको त घर नै हो विद्यार्थीको लागि। घरमा पनि विद्यार्थीहरूलाई एकदम आफ्नो साना नानी बाबुहरूलाई अनुशासन लगायत सरसफाइ गरी सबभन्दा यहाँ स्कुलमा पठाइदिनु होला भन्ने मलाई आशा हो।
र त्यस कारणले गर्दाखेरि यो रौलेश्वर एकाडेमीले हाम्रो यस दुर्गम क्षेत्रमा आफ्नो स्थान स्थापित गरिरहेको छ र यहाँका सञ्चालकज्यूले हाम्रो यस ठाउँमा यत्रो यो तीन तले मन्दिर स्थापना गरेर आफ्नो विश्वास यहाँलाई दिलाइसक्नु भएको छ। म के भन्न चाहन्छु भनेपछि सम्पूर्ण अभिभावकहरूले हामीले अब विश्वास गर्नुपर्दछ कि यहाँका सञ्चालकज्यू हाम्रो यस समाजको एउटा अभिन्न अङ्ग भइराख्नु भएको छ र उहाँले यस समाजको उन्नति र प्रगतिको लागि धेरै चिन्तनशील भइराख्नु भएको छ भन्ने कुरा हामी विश्वास लिएका छौँ र हामीले पनि विश्वास लिनुपर्दछ र यो विद्यालयको उन्नति र प्रगतिको लागि हामीले अभिभावकहरूले कसरी सहयोग गर्न सकिन्छ भन्ने कुरामा हामीले आफ्नो विचार प्रकट गर्नुपर्दछ। म के भन्न चाहन्छु भनेपछि म योभन्दा अगाडि मेरो छोरा पनि यही विद्यालयको विद्यार्थी हो र यहीँबाट कक्षा 8 पास गरेको हो। मलाई विश्वास छ यहाँबाट अति नै राम्रो शिक्षा प्रदान हुन्छ। यहाँ विद्यालयको शैक्षिक सुधारका साथै विभिन्न अतिरिक्त क्रियाकलापहरूमा पनि राम्रो देखाउनु भएको छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले आफ्नो क्षमता प्रदर्शन गर्नुभएको छ र शैक्षिक गुणस्तरका साथै सम्पूर्ण क्षेत्र समग्र व्यक्तित्व विकासमा यो विद्यालयले राम्रो भूमिका निर्वाह गरेको छ।
पाठशाला घर हो र पहिलो गुरु आमा र बुवा हुनुहुन्छ। विद्यालयले ज्ञान दिन्छ, तर असल संस्कार घरबाटै सुरु हुन्छ। त्यसैले आफ्ना नानी बाबुहरूको चौतर्फी विकासको लागि विद्यालय र अभिभावक बीचको निरन्तर समन्वय र सहकार्य अपरिहार्य छ। उनीहरूको रुचि र क्षमतालाई बुझेर अघि बढ्न प्रोत्साहन दिनुहोला। प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू यो देशको भविष्य हुनुहुन्छ। केवल किताबी ज्ञान मात्र सीमित नभएर अनुशासन, नैतिकता र सिपमूलक शिक्षामा पनि ध्यान दिनुहोस्। मेहनत नै सफलताको एकमात्र सूत्र हो। तपाईँहरूको सफलताले नै यो विद्यालय र तपाईँको आमा बुवाको शिर उँचो हुनेछ। आदरणीय शिक्षकगण, तपाईँहरूले गरिरहनु भएको राष्ट्र निर्माणको कार्य अतुलनीय छ। एउटा डाक्टरले गल्ती गरेमा एउटा बिरामीको ज्यान जान्छ, तर एउटा शिक्षकले गल्ती गरे तिम्रो पुस्ता नै बर्बाद हुन्छ। त्यसैले तपाईँहरूको काँधमा ठुलो जिम्मेवारी छ। यस विद्यालयले केवल साक्षर नागरिक मात्र होइन, असल र सभ्य नागरिक उत्पादन गरोस्। र अन्तमा यस विद्यालयको आगामी दिनमा अझै धेरै सफलताका सिँढीहरू चढ्दै होस् भन्ने शुभकामना व्यक्त गर्दछु।
14औं वार्षिकोत्सव तथा अभिभावक दिवस सम्पन्न हुन गइरहेको छ। शिक्षा मानव जीवनको उज्यालो ज्योति हो। यही ज्योतिले अझ प्रज्वलित गर्दै यस रौलेश्वर एजुकेसनल